सब्स्क्राइब गर्नु हाम्रो युट्युब च्यानललाई र साथमा रहेको बेल आइकनलाई प्रेस गर्नु।
मलेसियाबाट आएको नेपाल एयरलाइन्स बुधबार कोरोना पोजिटिभ भएका एक यात्रुलाई काठमाडौँ ल्याएको छ। 149 यात्रु लिएर आएको विमानले रिपोर्ट पोजिटिभ भएका रौतहटका एक युवालाई ल्याएको हो। स्वास्थ्य सेवा विभागको हेल्थ डेस्कमा जाँच गर्ने क्रममा उनले रिपोर्ट पोजिटिभ देखाएका छन्। जहाजमा चढ्नु 72 घण्टा अघि कोरोना परीक्षण गरेका नेगेटिभ आएको यात्रु मात्रै जहाजमा चढ्नुपर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यही अभ्यास अनुसार विदेशबाट आउने सबै यात्रुले PCR गर्नुपर्ने हुन्छ। रिपोर्ट नेगेटिभ आएकालाई मात्रै जहाज चढ्नु पर्थ्यो, तर नेपाल एयरलाइन्सको आएर 416 जना जहाजले बुधबार मलेसियाबाट PCR report positive देखाएको यात्रुलाई समेत ल्याएको हो। PCR report हेर्दा पोजिटिभ देखेपछि उनलाई टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल भर्ना गरेको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले मलेसियाबाट पोजिटिभ भएर आएकालाई भर्ना गरिएको बताए। कुनै लक्षण नभएका संक्रमितको अवस्था सामान्य छ। उनले भने, भर्ना गरेर स्वाब परीक्षण गर्न ल्याबमा पठाइसकेको छ। रिपोर्ट आउन बाँकी छ। जहाजबाट ओर्लिएर र टर्मिनलभित्र छिर्नेबित्तिकै हेल्थ डेस्कमा रिपोर्ट देखाउनु पर्ने हुन्छ। रिपोर्ट जाँच गर्ने क्रममा एक जना पुरुषलाई कोरोना पोजिटिभ देखाएको हो। एक स्वास्थ्यकर्मीले भने, जहाजबाट आएका यात्रुलाई पोजिटिभ देखिने बित्तिकै हल्लली खल्लली भयो। त्यो जहाजबाट आएका यात्रुलाई छुट्टै राखेर व्यवस्थापनतिर लाग्यो। पोजिटिभ यात्रु कसरी ल्यायो भन्ने छानबिन हुनुपर्ने स्वास्थ्य मन्त्रालयका एक चिकित्सकले बताए। जहाजले नै पोजिटिभ केस ल्याएपछि थप अनुसार भएको छ। उनले भने, विमानमा आएका 149 मध्ये 49 जनालाई होटलको क्वारेन्टाइनमा राखिएको छ। अन्यलाई घरमा आइसोलेसन बस्नलाई पठाएको विमानस्थल स्रोतले जनाएको छ। उक्त जहाज बुधबार बिहान 8:45 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेको थियो। जो जहाजमा आएका यात्रु व्यवस्थापन गर्न 3 घण्टा लागेको विमानस्थलका एक सुरक्षाकर्मीले बताए। संक्रमितको नजिकको सिटमा बसेकालाई मात्रै होटलमा आइसोलेसनमा राखिएको हो। ती सुरक्षाकर्मीले भने, होटलको आइसोलेसन राखेको जाँच दिन पर्छ। जाँच दिनपछि।